कालजयी नेपाली गीतहरूको सविशेष प्रस्तुति अजर अमर गीतहरू। स्वर्णिम युगका गीतहरूको सुन्दर दस्तावेज। कालजयी नेपाली गीतहरूको विशेष प्रस्तुति अजर अमर गीतहरूको आजको 367औं अंकमा प्राविधिक मित्र संघर्ष विष्टका साथ यो प्रस्तोता प्रकाश साइमीको शालीन अभिवादन। आजको कार्यक्रम गायिका गंगा राणाको जन्मदिन जन्म जयन्तीका उपलक्ष्यमा र कवि भूपी शेरचनको जन्म जयन्तीका सन्दर्भमा केन्द्रित हुनेछ। तर कार्यक्रमको शुरूआतमा हिजो दिवंगत हुनुभएका नेपाल भाषाका एक सशक्त विद्रोही कवि बुद्ध साइमीको यो कविताबाट कार्यक्रमको पर्दा खोल्न चाहन्छु। च्यात्न देऊ मलाई लालमोहर, कवि बुद्ध साइमी। च्यात्न देऊ मलाई तिम्रो अनुहार, आफ्नो बाबुको मृत्युमा प्रफुल्लित हुने म राजकुमार होइन। च्यात्न देऊ मलाई तिम्रो अनुहार, आफ्नो बाबुको मृत्युमा प्रफुल्लित हुने म राजकुमार होइन। हो, म असन्तुष्ट धुवाले भरिएको मेरो कोठासित। हो, ममा विद्रोह छ देखेर पनि नदेखे जस्तै गरी गुपचुप बाँच्ने प्रवृत्तिसित। बलात्कारको पीड़ा वा लसपसका स्वीकारात्मक चिन्ह मेरी आमाको म, मेरो उत्पत्तिको कारण मेरो बा। म नयाँ संस्करण होइन, तिम्रो फगत अनुहार मात्रै बदलिएको हो। म नयाँ संस्करण होइन, तिम्रो फगत अनुहार मात्रै बदलिएको। स्याह श्रेष्ठबाट ऐजन ऐजन गरे जस्तै ओसार्न सक्दिन तिम्रो जीवन, सास फेर्न सक्दिन म तिम्रो पूजा कोठामा जहाँ हत्यै हत्याको दुर्गन्ध छ। तिम्रा श्रद्धाका मूर्तिहरू अवरोध बने आज मेरा पाइलाका। तिम्रा धेरै वस्तुहरूको मूल्य मेरा आँखामा बदलिसकेका छन्। बा, तिम्रो त्यो छातीका तकमाहरूमा किन आज म जुका देखिरहेछु? आफ्ना वस्तुहरू गिद्धलाई गाँज्न लगाएर थुक निली निली बा म बाँच्न सक्दिन तिमी जस्तै आफ्ना इच्छाहरू चपाएर। आज मेरा खुट्टामा असंख्य बाटाहरू छटपटाइरहेका छन्। आफूलाई अव्यक्त गर्न मेरो घाँटी सकसकाइरहेछ। तिमी होइन बा, तिम्रो संस्कार मनोवृत्तिका लालमोहर च्यात्न देऊ मलाई। म त त्यहाँ कैद छु, म त त्यहाँ कैद छु। नेपाल भाषाका सशक्त कवि बुद्ध साइमीको हिजो असामयिक निधन भएको छ। नेपाली साहित्यमा विशेष गरेर उहाँको उपस्थितिको ठूलो मूल्य थियो, तर हिजो भएको क्षतिका बारेमा आज बजारभरि यही एउटा चर्चा छ, बुद्ध साइमीको अनुपस्थिति। बुद्ध साइमीको यो कवितासँगै आजको कार्यक्रमको पर्दा खोले। 1996 साल पुसको यही हप्ता जन्मेकी गायिका गंगा गुरुङ, जो पछि गएर नूर प्रताप राणासँग बिहा गरेर गंगा राणा भइन्, उनलाई नेपाली समाजमा फरक स्वर भएको शैलीका कारण गायक कुमार बस्नेत, संगीतकार कृष्णमान, गीतकार किरण खरेल, गीतकार रविन्द्र शाहका फरक फरक शैलीका गीतहरू गाउने मौका मिल्यो। श्यामश्वेत चलचित्र हिजो आज भोलिमा उनले पार्श्व गायिकाका रूपमा पनि गीत गाउने मौका पाइन्। विविध स्वरकी धनी गौरी गंगा राणालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उनकै स्वरको यो गीत यहाँ प्रस्तुत छ।
यही हो मेरो देश नेपाल, यही हो मेरो देश दाजु, यही हो मेरो देश नेपाल। हिमालको सिउँदोमा रातो सिन्दुर हाले, हिमालको सिउँदोमा रातो सिन्दुर हाले, प्रभातले छर्छ जहाँ मिर मिर।
गायिका गंगा राणाको 77औं जन्म जयन्ती र कवि भूपी शेरचनको 81औं जन्म जयन्तीको विशेष आजको अजर अमर गीतहरू 367औं श्रृंखला सुन्न प्रतीक्षारत रहनेछु भनेर सरल गोपाल महर्जनले लेख्नु भएको छ। त्यसै गरी हाल दक्षिण कोरिया फेन्तेक बस्नुहुने पर्वत फलेवासका अमरदीप श्रेष्ठ लेख्नुहुन्छ, गायिका गंगा राणामा जन्मदिनको हार्दिक शुभकामना। कवि भूपी शेरचनको 81औं जन्म जयन्तीको विशेष आजको अजर अमर गीतहरू 367औं श्रृंखलाको पर्खाइमा। दुर्गा बल तामाङ, त्यसै गरी गायक संगीतकार दुर्गा खरेल लेख्नुहुन्छ, गायिका गंगा राणा साथै अति प्रतिभाशाली भूपी शेरचनको जन्म जयन्तीमा हार्दिक श्रद्धाञ्जली। आजै मात्र भूपी शेरचनबारे फेसबुकमा एउटा लेख पढ्ने सौभाग्य प्राप्त भयो, कार्यक्रम पर्खेर बसेको छु। सीता खनाल पोखरेल लेख्नुहुन्छ, गायिका गंगा राणालाई जन्मदिनको हार्दिक श्रद्धाञ्जली। मित्र चौतारीका साथीहरूलाई भोलि दिउँसो 2 बजे थापाथली स्थित ओलम्पियन कलेजको आँगनमा भेट्ने आग्रह सहित यहाँ गजलकार सनत कुमार बस्तीले भोलि मित्र चौतारीको स्थापनाको वर्ष दिनको उपलक्ष्यमा एक भेटघाट कार्यक्रमको तय भएको छ र भोलि नै विश्वविख्यात गजलकार गालिबको जन्मदिनको अवसरमा उहाँहरूप्रति हार्दिक सादर आमन्त्रण पनि गर्नुभएको छ। गजल अनुरागी बन्धुहरूमा सप्रेम शुभभाव र नेपाली कविता मन पराउने र नेपाली गजल लेखनमा सक्रिय युवा पुस्तालाई भोलि दिउँसो 2 बजे मित्र चौतारीका सबै साथीहरूलाई भेला हुनलाई पनि आग्रह गरिएको छ। सुगम तमु, अनन्त कटुवाल, विनय भण्डारी, किसान प्रेमी, मनिला राई, एसएन दाहाल, विमल सापकोटा, राजेश्वर उदय, सुभाष परियार, प्रमोद अमात्यले गंगा राणा र भूपी शेरचनलाई जन्मदिनको श्रद्धाञ्जली अर्पण गर्नुभएको छ भने ट्विटरमा हामीलाई निर्जल पोखरेल लेख्नुहुन्छ, हिजो कार्यक्रम मात्र आयो, कुर्दा कुर्दै कार्यक्रम सकियो भनेर लेख्नु भएको छ। त्यसै गरी उपेन्द्रले आज पनि सम्झिरहेको छु धरानबाट, दाजुलाई सुन्न पाएको छैन भनेर लेख्नु भएको छ 3 मिनट अगाडि। त्यसै गरी गजुरे लेख ह्याण्डलबाट हिमालयको सिउँदोमा रातो सिन्दुर पहिलो पटक सुन्दैछु यो गंगा राणाको गीत भनेर लेख्नु भएको छ। आचार्य उमेशले पनि यही हो मेरो देश दाजु, यही हो मेरो देश नेपाल, देश प्रेमले ओतप्रोत गीत भनेर लेख्नु भएको छ। परिपुष्पी, विजया वन्दना, हेमन्त न्यौपाने, वीरेन्द्र कणेल, अन्जु स्मारिका, जीवन इलामेली र त्यसै गरी नरसिंह थापाले पनि गंगा राणा र भूपी शेरचनलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। गंगा राणाको जन्म प्रथम नेपाली गायिका मेलवा देवी गुरुङको जन्म जहाँ भएको थियो त्यही ठाउँमा भयो, रुम्जाटारमा। र गंगा राणा आफ्ना पिता चम्पासिंह गुरुङका साथमा काठमाडौँ आए र काठमाडौँमा उनको संघर्षपूर्ण जीवन शुरू भयो। नेपालमा संस्कृति विभाग स्थापना भएपछि उनी संस्कृति विभागसँग आबद्ध भइन् र उनलाई विशेष गरेर संगीतकार कृष्णमान, ज्ञानबहादुर अनि त्यसपछि आएर नारायण गोपालसँग सहकार्य गर्ने मौका मिल्यो र लोकगीतमा उनले कुमार बस्नेतसँग बोटमाथि चिनमा यो दिनमा धन्दा मान्नु पर्दैन जस्ता गीतहरूका कारण पनि उनी चर्चित रहिन्। तर गंगा राणालाई धर्मराज थापाको शब्द अनि ज्ञानबहादुरको संगीतमा सुन्दा हामीलाई कहिलेकाहीँ राष्ट्रियताको भावको यो गीतले निकै स्नेही र उत्सुक बनाउँछ। प्रस्तुत छ जनकवि केशरी धर्मराज थापाको शब्द, कृष्णमानको संगीतमा सावनको हरियाली।
साउनको हरियाली झमझम पानी, साउनको हरियाली झमझम पानी, फूलमाथि मुस्कुराउँछिन् धरतीकी रानी, साउनको हरियाली झमझम पानी। यो देशको भर बोकी राज्य गर्ने राजा, शक्तिशाली बत्ती बली रानी आइन आज, साउनको हरियाली झम।
पानी।
गंगा राणाको गायनका विविध पक्षहरू छन्। गंगा राणाको स्वर शुद्ध नेपाली शैलीको र स्वरमा उनको स्पष्टता पनि नेपाली शैलीको। साउनको हरियाली झमझम पानी, फूलमाथि मुस्कुराउँछिन् धरतीकी रानी, यस्ता गीतहरूदेखि लिएर के बो के बो हिज आज जस्तै मेरो माया सधैँ नै रिसाउने यस्ता गीतहरूका कारण पनि उनलाई हामी सम्झना गर्न सक्छौं। गंगा राणाको एक समय गएर स्वरले गलत काम गर्न थाल्यो वा उनको स्वर बिग्रिँदै गयो र उनले गाउन नसक्ने भइन् र 2052 सालको समय उनको गायनले लगभग लगभग विश्राम पाइसकेपछि 52 सालकै फागुनको हाराहारीमा उनको निधन भयो। गंगा राणालाई नेपाली संगीत आकाशमा निकै इज्जतले उनका बारेमा नारायण गोपालले लेखेका छन्। गंगा राणाको उत्तर कोरियाको भ्रमणका बेला एउटा फुटेको चुराका कारण चरित्र हत्या गर्न खोज्दा नारायण गोपालले उनका पक्षमा आवाज उठाएका थिए। तिनै गंगा राणालाई आज हामी उनको जन्मदिनको उपलक्ष्यमा हार्दिक श्रद्धाञ्जली सहित प्रस्तुत गर्दैछौ गंगा राणाको स्वरमा अर्को यो गीत।
के भो के भो हिजो आज ए राजै तिम्रो माया लाग्छ, मेरो गीत तिम्रै मिठो ए राजै सङ्गीत त्यो माग्छ। यो मनमा कतिका छन् ए राजै उल्लिएका छल, भनौँ भने सक्दिन म ए राजै सबै मेरा हाल। उड्न खोज्दै झिलिमिली ए राजै आकाशको मुनि, कति रात काटे मैले ए राजै तारा मात्र गनी। के भो के भो हिजो आज ए राजै तिम्रो माया लाग्छ, मेरो गीत तिम्रै मिठो ए राजै सङ्गीत त्यो माग्छ। एकैछिनमा झरी जान्छ ए राजै फक्रिएको फुल, मानिसले सक्छ दिन ए राजै खाली एउटै दिल, हृदय यो चोरी लाने ए राजै मेरो बालपन, दिल कति साँची राख्छौ ए राजै नढाँटेर भन। के भो के भो हिजो आज ए राजै तिम्रो माया लाग्छ।
गंगा राणा काठमाडौँको रंगमञ्चमा प्रस्तुत हुँदा उनको प्रस्तुति, ताजगी र उनको जमेर गाउने प्रतिभाका प्रशंसा गर्नेहरू धेरै छन्। गंगा राणाको वैवाहिक जीवन नूर प्रताप राणासँग शुरू भयो र नूर प्रताप राणाबाट गंगा राणाका दुई छोरा र एक छोरी भए। उनकी छोरी नेपालको विमान सेवाका प्रथम महिला पाइलट भनेर पनि चिनिन्छन्, रक्षा राणा। र गंगा राणाका संगीतका बारेमा, गीतका बारेमा र उनको गायनको बारेमा कुरा गर्दा लगभग लगभग उनको स्थिति गायक ध्रुव केसीको जस्तै कम गीत धेरै चर्चा, तर धेरै चर्चा नेपथ्यमा रहेको जस्तो पनि पाइन्छ। मातृका दाहाल ट्विटरमा मेन्सन गर्नुहुन्छ, भूपी शेरचन र दिदी गंगा राणाप्रति हार्दिक श्रद्धा सुमन, उहाँहरूको योगदान सधैँ अजर अमर छ भनेर लेख्नुहुन्छ। निर्जल पोखरेल, ए राजै साह्रै राम्रो, तर यसलाई के भन्छन् दाई नाम भनेर सोध्नु भएको छ। हरि घिमिरेले वास्तवमा साहित्य कला संगीतको मलिलो क्षेत्र भनेको बाहिर पीड़ा बिछोड हो भनेर लेख्नु भएको छ। क्रान्तिकारी युवक ह्याण्डलबाट लेख्नुहुन्छ, नेपाली साहित्यमा एक सशक्त कवि भूपी शेरचनप्रति हार्दिक श्रद्धा तथा शुभकामना, उनको शहीदहरूको सम्झना कविता सम्झिरहेको छु भनेर लेख्नु भएको छ।
I'm फर्सु नामबाट ह्यान्डलबाट लेख्नुहुन्छ, वाह, शुरूआतमै मर्मस्पर्शी कविता बुद्ध सायमीको अनि उस्तै देशप्रेमी गीत, जन्म जयन्तीको हार्दिक श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। विकल्प पोखरेललाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँ लेख्नुहुन्छ, बिरामी छु दाई, तैपनि बत्ती मारेर अजर अमर गीतहरू सुन्दैछु, एकैछिनलाई भए नि निको भएको आभास भएको छ भनेर उहाँले लेख्नु भएको छ। हामी यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं, छिटै सन्चो हुनुहोस्। भोलि मित्र चौतारीका सबै साथीहरूको भेटघाटको कार्यक्रम रहेको छ थापाथलीको ओलम्पिया कलेजमा 2 बजे र हामी त्यहाँ विश्व प्रसिद्ध गजलकार मिर्जा गालिबको जन्म जयन्तीका सन्दर्भमा उपस्थित हुनेछौं र मित्र चौतारी ठीक एक वर्ष अगाडि हिजैको भोलिको दिन जन्म भएको थियो र त्यस दिनलाई हामीले सम्झना गर्नेछौं। विनय भण्डारीले के भो के भो हिजो आज ए राजै तिम्रो माया लाग्छ, त्यसै गरी मनिला राईले पनि त्यही गीतलाई मेन्सन गर्नुभएको छ। सुमन भट्ट लेख्नुहुन्छ, सर गीतकार भूपी शेरचनको बारेमा जान्न इच्छुक छु। उहाँ नारायण गोपालको मित्रताको बारेमा विगतका कार्यक्रममा चर्चा गर्दै आउनुभएको छ। नारायण गोपाल बाहेक अन्य समकालीन गायक गायिकाहरूका लागि गीत सिर्जना गर्नु भएकै भएन, थप जानकारी पाउने आशामा छु भनेर लेख्नु भएको छ। यसबारे विस्तृत चर्चा तपाईँले आधा कार्यक्रमपछि अवश्य सुन्नु नै हुनेछ। अब यति बेला फेरि एकपटक गंगा राणाकै स्वरमा आँसुको मोल हाँसोले मात्रै कहाँ तिर्न सक्छ।
आँसुको मोल हाँसोले मात्र को किन्न सक्छ र, को किन्न सक्छ र, परन्तु सम्म रहने माया को चिन्न सक्छ र। कसरी भनौँ नगर प्यारो मनले मान्दैन, मुटुको भित्र गढेको तस्बिर धोएर जाँदैन, दिनदिन भरि रोएर खाली को बस्न सक्छ र। भिजेको मेरो परेला तिम्रै प्यारको लागि हो, पुछेको मैले पसिना धारा बहरको लागि हो, जीवन भरि नौ लाख तारा को भन्न सक्छ र। सहारा बिना मानिसको देह मरेर जानेछ, पानीमा बग्दो फुलको चुङ्गा तरेर जानेछ, मानिसको दिलमा गएर भित्र को पस्न सक्छ र। आँसुको मोल हाँसोले मात्र को किन्न सक्छ र, को किन्न सक्छ र।
आँसुको मोल हाँसोले मात्र को किन्न सक्छ र, परन्तुसम्म रहने माया को चिन्न सक्छ र। गंगा राणाको स्वरको यो गीतलाई मेन्सन गर्नुभएको छ मान्यता हुमागाईले। उहाँले आहा अति नै मार्मिक गीत भनेर लेख्नु भएको छ। स्वाभिमान सन्तोषजीले 81 कार्यक्रमको आयोजना आजको भोलि नै भनेर लेख्नु भएको छ। भोलि भेटघाट र नवीकरण मात्रै हो स्वाभिमानजी, त्यसपछि हामी एउटा विशेष कार्यक्रम मित्र चौतारीको तय गर्नेछौ, त्यसका लागि पनि भोलि बेला हुने तय भएको हो र यहाँको समयलाई साथ दिए भने, उपस्थिति राम्रो भयो भने सम्भवतः हामी एक हप्ताभित्र एउटा केही विशेष कार्यक्रम अवश्य पहल गर्नेछौ। राजेश्वर उदय लेख्नुहुन्छ, गंगा राणाको सबैभन्दा मनपर्ने गीत आखिर बजेरै छोड्यो, हाँसोको मोल हाँसोले को किन्न सक्छ। र सागर न्यौपाने जो गायक एवं संगीतकार हुनुहुन्छ लेख्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली श्रद्धेय कवि एवं गीतकार भूपी शेरचन र श्रद्धेय गायिका गंगा राणाज्यूमा। सागर न्यौपानेजी एक महिना अघिदेखि चर्चामा हुनुहुन्छ, किनकि उहाँले संगीत गरेको एउटा गीत नखोलेको आकाश खोलेर आयो, जुन गजल निकै फेसबुकमा यसपालि सामाजिक सञ्जालमा लोकप्रिय पनि हुन गयो। र साँगुरो गल्लीका बारेमा लेख्नुहुन्छ सूर्य चापागाई र विनोद कुमार सिन्तान र त्यसै गरी सुदीप अर्याल। भूपी शेरचनका कविताहरूका बारेमा विभिन्न प्रसंगहरू छन्। भूपी शेरचनले पहिला एउटा सरल कविता लेखे, दराजभित्र सारी, सारीभित्र नारी, नारीभित्र जीवनको भारी, र त्यो कविता उनले सुनाए गण्डकी बोर्डिङ स्कूलमा पढ़ाउँदै गरेका अंग्रेजीका शिक्षक भीमदर्शन रोकालाई, र रोकाले झोकिएर भने, यस्तो कविता लेख्यौ भने तिमी मर्छौ, तिमी राम्रो कविता लेख्न चाहन्छौ भने अझै पढ र राम्रो कविता लेख। भीमदर्शन रोकाको त्यो गालीपछि सम्भवतः भूपी शेरचनले धेरै वर्ष कविता लेखेनन्। उनको निर्झर र नयाँ बिहानीका ती कविताको प्रसंगपछि परिवर्तन नामक नाटक प्रकाशन भयो र काठमाडौँ आएर बस्न थालेपछि भूपी शेरचनको संगत बढ्यो शंकर लामिछानेसँग। शंकर लामिछाने, तारानाथ शर्मा र भूपी शेरचनको भेटले एउटा निर्णय गर्यो, हामी हप्तामा एक दिन भेट्छौं, तर त्यो भेटको दिनमा सबैले एक एकवटा नयाँ रचना लिएर आउनेछौं। र यसै श्रृंखलामा भूपी शेरचनले कविता, तारा शर्माले निबन्ध घोतल्याईहरू र त्यसपछि शंकर लामिछानेले केही निबन्ध लेखे, जुन तीनैजनाको कृति महत्वपूर्ण हुन गयो। शंकर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याज, तारानाथ शर्माको घोतल्याईहरू र भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे। र घुम्ने मेचमाथि अन्धो मान्छे एक रूपरेखा पत्रिकामा एक विशेष अंकका रूपमा छापिएपछि उनको सर्वाधिक चर्चा भयो। त्यसपछि फर्केर भूपी पोखरा गए र भूपीको चर्चा पोखरामा पनि जगजाहेर भइसकेको थियो। उनलाई हामी कविताका कारणले र घुम्ने मेचमाथि अन्धो मान्छेका कारणले सर्वाधिक चिनिसकेका थिए। आजको कार्यक्रममा भूपी शेरचनको कविता घुम्ने मेचमाथि अन्धो मान्छे पढ्दै हुनुहुन्छ कवि मुरारी सिगदेल।
दिनभरि सुकेको बाँस झै आफ्नो खोक्रोपनमाथि उघेर पछुताएर दिनभरि रोगी मलेवाले झैं आफ्नो छाती आफ्नै चुच्चोले ठुगेर घाउहरू कोठ्याएर दिनभरि सल्लाघारी झैं एकलासमा अव्यक्त वेदनाले सुक्क सुक्क रोएर दिनभरि पाते च्याउ झैं धरती र आकाशको विशालतादेखि टाढा एउटा सानो ठाउँमा आफ्नो खुट्टा गाडेर एउटा सानो छाताले आफूलाई ढाकेर साँझमा जब नेपाल खुम्चिएर काठमाडौँ, काठमाडौँ डल्लिएर नयाँ सड़क र नयाँ सड़क असंख्य मानिसका पाउमुनि कुल्चिएर टुक्रिएर अखबार, चिया र पानको पसल बन्छ। किसिम किसिमका पोसाकमा ओहोर दोहोर गर्छन् थरी थरीका हल्लाहरू। फूल पारेको कुखुरा झैं कराउँदै हिँड्छन् अखबारहरू र ठाउँ ठाउँमा अन्धकार पेटीमा उक्लिन्छ। मोटरहरूको प्रकाशदेखि तर्सेर अनि असंख्य मौरीको भुनभुन र डसाइदेखि आत्तिएर म उठ्छु। न्यायको दिनमा प्रेतात्माहरू झैं र नपाएर विस्मृतिको लेथे नदी रक्सीको गिलासमा हाम फाल्छु र बिर्सन्छु आफ्नो पूर्वकथालाई, पूर्व जुनी र मृत्युलाई। यसरी नै सधैँ चियाको किटलीबाट एउटा सूर्य उदाउँछ, सधैँ रक्सीको रित्तो गिलासमा एउटा सूर्य अस्ताउँछ। घुमिरहेकै छ म बसेको पृथ्वी पूर्ववत, फगत म अपरिचित छु वरिपरिका परिवर्तनहरूदेखि, दृश्यहरूदेखि, रमाइलोदेखि। प्रदर्शनीको घुम्ने मेचमाथि करले बसेको अन्धो जस्तै।
धन्यवाद कवि भूपी शेरचनको कविता वाचन गरिदिनु भएकोमा कवि मुरारी सिगदेललाई। कवि भूपी शेरचनका बारेमा एक विशेष लेख पनि प्रस्तुत गर्नेछौ, तर त्यसभन्दा अगाडि भूपी शेरचनले मुखस्थ वाचन गरेका केही अप्रकाशित कविताका टुक्राहरू यहाँ म राख्न चाहन्छु। अम्बरलाई भात पनि दाल पनि, म दुखीलाई आउँदैन थाल पनि। अम्बरलाई भात पनि दाल पनि, म दुखीलाई आउँदैन थाल पनि। यो भूपी शेरचनले अम्बर गुरूङसँग यात्रा गर्दा कुनै ठूल्ठूलो बाटोको बीचमा रहेको पुरानो होटलहरूमा खाना खाँदा अम्बर गुरूङलाई चिन्नेहरूले तुरुन्तै खाना र तरकारी दिन्थे, तर भूपीलाई त्यो खानेकुरा नआउँदा उनले यस्ता कविताहरू वाचन गर्थे। अम्बरलाई भात पनि दाल पनि, म दुखीलाई आउँदैन थाल पनि। अम्बर गुरूङ गाउन मञ्चमा आउँदा हार्मोनियम बिग्रिएर दर्शकलाई सम्हाल्नका लागि पोखराको कल्पना हलमा उद्घोषकका रूपमा भूपी शेरचन बीचमा पस्छन् र त्यसबेला दर्शकको हुटिङ हुन्छ र चिच्याई चिच्याई भन्छन्, भूपी शायरी शायरी, र भूपी शेरचन ठट्टा गरेर सुनाउँछन्, आज म सुनाउन त सुनाउँथे शायरी, तर घरमै भुलेर आएछु डायरी। यस्ता धेरै पंक्तिहरूका बीच भूपी शेरचन जीवित छन्, सदा सर्वदा सम्मानित छन्। तर नेपाली संगीत आकाशमा उनको पहिलो गीत गाउने गायिका, उनको रचनाको गीत गाउने गायिका अरुणा लामाले उनको गीतलाई जीवन्त बनाएका छन् भने सबभन्दा धेरै नारायण गोपालले उनलाई सदा स्मरणीय बनाएका छन्। भूपीको पहिलो गीत गाउने गायिका अरुणा लामाको गीतको पंक्ति यस प्रकार छ। किन यौवन उदास उदास छ मेरो, किन नयन निराश निराश छ मेरो, किन आउँदैन पतझडको अन्त बसन्त, किन जीवन एकनाश एकनाश छ मेरो। मेरो निद लुटी निद्रा मग्न छ जो, ऊ बिउजिने किन आश छ मेरो, सुस्केराको घेरामा सास फेर्नेलाई किन मुटुमा धड्कनको बास छ मेरो। छ रातको हातमा मेरो प्रातको आत्मा, छ रातको हातमा मेरो प्रातको आत्मा, किन हरेक क्षण दर्दको बास छ मेरो। न चाँद तारा छ, न कतै किनारा छ, किन यात्रा एक्लास एक्लास छ मेरो, किन यौवन उदास उदास छ मेरो, किन यौवन उदास उदास छ मेरो।
सानै हुरीमा बैसको सपना, सानै हुरीमा बैसको सपना, सिमलको फुल झै झरी गयो, तिमी के गयो खुसीले पनि, तिमी के गयो खुसीले पनि, मलाई आँखा तरी गयो। सानै हुरीमा बैसको सपना। धेरै हाँसे साँच्ची नै रुनु पर्दो रहेछ, धेरै हाँसे साँच्ची नै रुनु पर्दो रहेछ। हाँसोलाई आँसुले धुनु पर्दो रहेछ। बिर्स भन्ने निष्ठुरी बिर्सु कसरी, बिर्स भन्ने निष्ठुरी बिर्सु कसरी, पहिले नै टाढा टाढा हुनु पर्दो रहेछ। सानै हुरीमा बैसको सपना। वेदनाले ओठ निलो भइसक्यो अब त, वेदनाले ओठ निलो भइसक्यो अब त, आँखा पनि गिलो गिलो भइसक्यो
नारायण गोपालको संगीत र स्वरमा भूपी शेरचनको शब्दको यो गीत हामीले नारायण गोपालको स्वर्णिम संगीत साँझ 2046 साल जेठ 8 गतेबाट साभार गरेका थियौं। यसका रेकर्डिस्ट यादव मुनि खरेललाई हार्दिक धन्यवाद। भूपी शेरचनका बारेमा शंकर लामिछाने लेख्छन्, भूपी शेरचनलाई अझै धेरै नेपालीले चिनेका छैनन्। नेपाली मानिसलाई कम, उसको अवगुणलाई बढ़ी चिन्दछन्। तापनि चिनेकाहरूमध्येले पनि भूपीलाई राम्ररी चिनेका छैनन्। जस्तै म छु, मेरै टोलमा बस्दछ ऊ, मसँग राम्रो परिचय छ उसको, साथमा बराबर समय पनि कट्दछ, तापनि म उनलाई अन्तरंग भई चिन्दिन। भूपीसँग पहिले परिचय गराइदिने श्रेय भीमदर्शन रोकालाई जान्छ। वोटुको एक भाडाको कोठामा भूपी बसेको बेला एक दिन भीमदर्शनसँगै मैले साँझ उसकहाँ बिताएँ। त्यसभन्दा अगाडि हामीले एक अर्कालाई नचिनेको होइन, तर चिनजानमा रसको वर्षा गर्यौं। त्यस बखत रक्सीले। भूपी भन्थ्यो, बाहिरबाट आएर शंकरजी पहिलो काम चाहिँ झ्याल बन्द गर्नुहुन्छ मेरो, नत्र राति झ्याललाई ढोका भन्ठानी बाहिर जान खोजे भने भित्र आउन सक्दिन फेरि म। उसको कोठा 4 तल्ला माथि थियो। मैले आश्चर्य मानेको थिएँ, ऊ लडखडाएर कसरी त्यत्तिका लामो गल्ली, भर्याङ, मटान पार गर्न सक्छ सधैँ। ऊ भन्थ्यो रक्सीले उसलाई स्फूर्ति प्रदान गर्छ रे, र आजकल चाहिँ रक्सी भएन भने उसको खुट्टा लरबराउँछ रे। भन्थ्यो, म नढलमलाई हिँड्नै सक्दिन नपिएको बेला। र अस्ति मात्र संयोगवश फेरि भीमदर्शन र म उस कहाँ गयौं, उसलाई भेट्न होइन, उसलाई छाड्न। दुईतिर दुईजनाले अंगालो मारेर उसलाई ओछ्यानमा छाडिदियौं। जुन साथी कहाँबाट उसलाई ल्यायौं हामीले, त्यहाँ ऊ होसमा थिएन, ऊ मोटरमा पनि होसमा थिएन, ऊ भर्याङमा पनि होसमा थिएन, ऊ ओछ्यानमा पनि होसमा थिएन। उसको सेराननिर राखेको रमको बोतल देखेर ऊ होसमा आयो। भन्छ, यारौं, come on one for the road. Bhimdarshan मतिर फर्कँदा त्यस बखत प्रश्न चिन्हको सच्चा प्रतीक जस्तो देखिन्थ्यो। यहाँनिर एउटा कुरा भनिदिउँ, भूपी ओछ्यानमा पल्टिँदा पनि सड़ककै चिन्ता गर्छ। उसको सम्पूर्ण जीवन मानव एउटा लामो रोड हो, जसमा ऊ कतै आराम पाउँदैन र भूपीले जति रक्सी खाइरहेछ आफ्नो निम्ति होइन, सिर्फ त्यस रोडको निम्ति। मलाई लाग्छ भूपी बाटोमा हिँड्न जन्मेको निश्चय पनि होइन। ऊ त मुगलकालीन दरबारमा जन्मनु पर्ने, खास गरी शाहजहाँको मित्रको रूपमा। अनि सायद ताजमहलमाथि उसले लेख्दो हो, शुभ्र, स्निग्ध र शान्त, र नारीको निम्ति सोच्दो हो घैँटोमा उम्रेको वटवृक्ष। अथवा फेरि भूपी जन्मिनु पर्ने पञ्चायत राज्यको पूर्ण विकसित अवस्थामा, जब उसलाई कम्युनिजममा हटेर कलमिजम र रक्सिजम हुनुपर्ने थिएन, सायद आवश्यकता नै पर्ने थिएन। हिजो एक मित्रसँग कुरा गर्दै थिएँ भूपीको जीवनका बारेमा। सर्वहाराबाट राजीनामा दिएको कारणमा उनले भने भूपीको टेम्परामेन्ट राजनीतिको निमित्त बनेको होइन। मैले त्यति बेला नै सोचे भूपीको चरित्र नेपालको निमित्त बनेकै होइन, खास गरी काजको नेपालको निमित्त त हुँदै होइन, आजको नेपालको निमित्त पक्कै होइन। मेरो त्यो समीक्षा निकै नै विवादास्पद छ, मलाई थाहा छ, तर यो विवादभन्दा निकै परको मेरो आफ्नो धारणा हो। कैयन यस्ता प्रश्न हुन्छन् जसको निर्णयात्मक उत्तर पाएको भन्दा नपाएकोमा रमाइलो हुन्छ, भावी इतिहास र इतिहासकारको निम्ति। आज म प्रष्ट देखिरहेछु, हामी सबैको मृत्युपछि 1 वा 2 वा 100 वर्षपछि कसैले नेपालको आजको कालको साहित्यको अध्ययन गर्न थाल्नेछ। भूपीको कविताहरू निश्चय पनि उसको निमित्त एक नसुल्झिने समस्या बन्न जानेछन्। कम्युनिष्ट नाराबाट जन्मेको कवि रसवाद, रहस्यमयवाद र व्यक्तिवादको लोकहरूको यात्रामा बिलाएको हुनेछ। अनि ऊ खोज्न थाल्नेछ भूपीको जीवन, व्यक्तिगत जीवनका घटनाका नगुथिएका फूलहरू। हरेक फूलमा उसले एक गन्ध पाउनेछ नैराश्यको। भूपीको हँसिलो अनुहारको छातामुनि के को नैराश्य छ, त्यो जान्ने उत्सुकता होला त्यस इतिहासकारले। असफल विवाह, असफल प्रेम, असफल राजनीति, असफल मैत्री, असफल वातावरण र असफल युगको छाया स्वयं म, उसको मित्र, उसकै युगमा बाँचेको, उसैसँग साथ हिँडेको मान्छे, सहलेखकले पनि यो जानेको छैन र जान्न खोज्ने चाहना वा मनोवृत्ति पनि आउँदैन मलाई। भूपीको सम्झनामा शंकर लामिछानेद्वारा लिखित यो अंश यति नै। अब भूपी शेरचनको शब्दमा, नारायण गोपालको संगीतमा, नारायण गोपाल र तारादेवीको स्वर।
मैले गाएको गीतमा तिम्रै हँसिलो मुहार छ।
मैले लाएको प्रीतमा तिम्रै
मैले गाएको गीतमा। मेरो दिनको घाम हौ तिमी, मेरो रातको जुन, मेरो अधरको हाँसो तिमी, मेरो गीतको धुन। मैले पाएको जितमा तिम्रै जोसिलो पुकार छ।
मैले लाएको प्रीतमा तिम्रै रसिलो प्यार छ।
मैले गाएको गीतमा।
मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ। बाँच्न डराएर मर्ने शहीदहरू हो, जिएर त हेर जिउन झन गाह्रो छ। माथिका पंक्तिहरू सम्झनाका भरमा मात्र लेखेको हुँ, त्यसमा शब्दहरू यताउता हुन गएका होलान्, तर यहाँ मलाई वाक्य विन्यासमाथि लेख्नु छैन, न छ काव्य रचनाका गुण अवगुणमाथि नै आलोचना गर्नु। म त अहिले यी पंक्तिका स्रष्टालाई सम्झिरहेछु र आज उसैमाथि केही सोच्न मन लागिरहेछ। भूपी शेरचनमाथि शंकर लामिछानेका यी पंक्तिसँगै भूपी शेरचनका बारेमा शंकर लामिछानेको यो संस्मरणको एक टुक्राको अन्तिम अंश। भूपी नेपालको आकाशमा चम्केको एक लामपुच्छ्रे तारा हो, जो आफ्नो अग्निले आकाशलाई डाम्ने प्रयास गरिरहेछ र गहिराई नापिरहेछ हेर्नलाई र भिरिरहेछ अन्धकारलाई। र जो बुढापाका छन्, जो केही जान्दछन्, जसका आफ्ना युगका विश्वास छन्, उनको मनमा ठूलो आशंकाको जन्म गराइरहेछ। र जसले बलेको लामपुच्छ्रे तारा आफ्ना आँखाले देखेनन्, उनलाई बुझाउन असाध्यै गाह्रो हुन्छ। आकाश कहाँदेखि कहाँसम्म चिरिएको थियो भनी, र जसले आफ्ना आँखाले तारा देखे ती पनि त स्वयं फेरि त्यसको सच्चा स्थान पहिल्याउन सक्दैनन् पछि, परन्तु कसैलाई बयान गर्ने कुरा त परै जाओस्। भूपीलाई आज जो हामी देख्छौं, यसले कुनै समयको उसको जिउको मिलेको बान्कीको सम्झना दिलाउँछ। टाउको र छाती निकै चौडा छ, कम्मरभन्दा मुनिको अंश चाहिँ प्यान्ट जस्तो, मानव प्यान्टको डिजाइन नै उसलाई देखेर बनेको हो। उसको जिउको तुलनामा उसको छाती निकै चौडा छ, फित्ताले नापे पनि, खर्चले नापे पनि, र नाप्न नसकिनेछ उसको मुस्कान र उसको सौजन्य। सड़कमा कसैलाई भेट्दा ऊ खुलेर मुस्कुराउँछ र आफ्नै मुस्कुराहटको बोझले उसको टाउको र छाती अगाडि झुक्दछ। डर लाग्छ मलाई, अलि बढी अरू झुक्यो भने उसको फितलो कम्मर चटक्क कहीँ भाँचिने त होइन।
अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बुटामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बुटामा, बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बुटामा। आउँछ कि चेली भनेर आमा जो बाटो धाई आउँछ कि चेली भनेर आमा जो बाटो धाई तिजमा पानी बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा।
कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो।
भूपी शेरचन काठमाडौँ आउँदा जहिले पनि होटल पारसमा बसी मदिरा पान गरी बस्थे। उनलाई कसैले सोद्धा भन्थे, के छ भूपीजी हालचाल? उनी भन्थे, घर पोखरा छ, बार यही छ, मेरो घरबार चल्दैछ। उनको बार जहिले पनि होटल पारसमै हुन्थ्यो। भूपी शेरचनले जीवनभर एउटै चुरोट पिए, क्राभन, र एउटै डिजाइनको सूट लगाए, डिमोनियरका। भूपी शेरचन लुगाका शौकिन, चुरोटका शौकिन। आज भूपी शेरचनलाई हार्दिक श्रद्धांजलि सहित आजै जन्मतिथि परेकी गायिका गंगा राणालाई पनि हार्दिक श्रद्धांजलि सहित आजको कार्यक्रमबाट विदा हुनेछौ। भोलि हाम्रो कार्यक्रममा त भेट हुने छैन, तर मित्र चौतारीको वार्षिक दिवसको उपलक्ष्यमा भोलि हामी ओलम्पियन कलेजमा भेट्नेछौ। तबसम्मको लागि प्राविधिक मित्र संघर्ष विष्ट र यो प्रस्तुता प्रकाश हामीलाई विदा दिनुहोस्। भिचा। कालजयी नेपाली गीतहरूको सविशेष प्रस्तुति अजर अमर गीतहरू। स्वर्णिम युगका गीतहरूको सुन्दर दस्तावेज।